Hello and what's up everyone, welcome to my new vlog and it's me Manju Shrestha and I am from Madhumala. अनि आज हामी सामान किन्नु छ, मदर्स डेको लागि सपिङ गर्नु छ अनि दमक पनि जान्छौँ। अनि दमकमा आज हामी हाम्रो the latte art cafe जान्छौँ। अनि म चाहिँ रेडी भएर आइसकेँ, यहाँ किचनमा छु। करिनालाई बोलाउन आएको, ऊ चाहिँ डोनट बनाउँदै बसिरहेको रहेछ। किन भनेको आज मुकबाङ गरौँ न भन्दैछ। र उता जानुभन्दा अगाडि चाहिँ हामी मुकबाङ गरेरै जान्छौँ होला, सायद दमक उता जानुपर्ने छ। र करिना म मम्मी बसेर आज मुकबाङ गर्नेछौँ। करेन नुडल्स, डोनट अनि के के हुन्छ बनाउँदैछ उसले, हेरौँ है त। के भयो, डोनट बनाइसकेको?
अँ, तयारी भरे दिउँसोमा।
हँ? ए ल, के के हाल्नुपर्छ अरे डोनटमा?
अघि आएको अन्डा, घिउ, चिनी, नुन लायो।
अन्डा, दुध, घिउ, चिनी, यिस्ट, मेन यिस्ट चाहिने भयो। ल यो चाहिँ अब छोडिदिने आधी घन्टा लागि, अनि फुल्लिएर आउँछ यो चाहिँ है, यिस्टले गर्दाखेरि यो डो चाहिँ। डोनट फुलेर रेडी भइसकेको छ। अब हामी बनाउनु रेडी गर्छौँ।
त्यो बनाउनु
त्यो खोइ अलिक ठुलै चाहिन्छ नि।
अघि नथिची।
गाइज, मुकबाङ गर्नुभन्दा अगाडि चाहिँ हामी सुरुमा दमक पुगेर आउँछौँ। एलिसाहरूसँगै जान्छौँ होला। उल्लाबारी सुरुमा निस्किन्छौँ, त्यसपछि दमक पुगेर अनि लास्टमा हामी तपाईँहरूलाई मुकबाङको भिडियो पनि प्रस्तुत गर्नेछौँ, हेरिदिनु होला है। 4500।
झन्डै झन्डै मिल्यो।
कति डिफ्रेन्समा?
यसको चाहिँ ल तँलाई चाहिँ 2देखि 300को डिफ्रेन्समा झन्डै प्राइस चाहिँ मिल्यो होइन, किनभने तँलाई थाहा थिएन सायद यसको।
थाहा छैन, कसम थाहा छैन। म कहाँ थाहा हुन्छ यिनीहरू?
ल यो अहिले यहाँ चाहिँ यसको प्राइस नि कति छ भने 3900 आएछ भनेपछि खै यसलाई पाउँछ 6240।
मिलो?
खै तैँले कति भनिस् अरे यसको प्राइस?
4500।
यसको एक्चुअल प्राइस चाहिँ 6240 छ है, एक्चुअल प्राइस चाहिँ।
अब
रङ। अब नेक्स्ट प्रडक्ट चाहिँ ल तैँले साँच्चै यो कम झन्डै नाम चाहिँ भने यसको प्राइस होइन, यसको तैँले प्रोनाउन्सिएसन गरेर मिलाइस् भने तँलाई म कसम ठाउँको ठाउँ 100 रुपियाँ दिन्छु।
के प्रोनाउन्सिएसन मिलाउनु पर्ने यसको चाहिँ?
यसको प्रोनाउन्सिएसन मिलाइस् भने कसम अहिलेको अहिले तँलाई म 500 रुपियाँ नै दिन्छु, 500 नै दिन्छु।
कहाँ छ भने नाम चाहिँ नि?
म यहाँ निकाल्छु, यता छ, यहाँनिर छ यो है, भर्खरै यहाँ छ नि यो यहाँ लेखेको छ।
कुन
यसको तैँले प्रोनाउन्सिएसन
जुम गर नि त पहिला सुरुमा, त्यहाँ भ्युवरहरूलाई पनि।
जुम यो यसको नाउँ चाहिँ यसले नाम मिलाएछ भने चाहिँ।
मेरो दाई, हजुर दाई, welcome to my vlog.
Hello hello hello,
के छ अनि मेरो दाई खबरहरू?
एकदम अल गुड। आज हामी कहाँ आएको छौँ? बिग्रेन होला। राम्रो कामको सुरुवात दाहिने हातबाट गर्नु पर्छ। त्यही भएर अब म स्पाइसी चिकन विङ्स ट्राई गर्न गइरहेको छु त लाटे आर्ट क्याफेको।
A1 Latte Art Cafe.
धेरैजनाले ट्राई गर्नुभएको छ, राम्रो रिभ्यू दिनुभएको छ। अब के रहेछ त यसो हामी पनि हेर्छौँ। कुखुरा हेर्दाखेरि भर्खरै कम चारो खाने
Wow, त्यो टेम्पटिङ अरे क्या।
हेर्दाखेरि एकदम खाउँ लाग्ने जिब्रोमा
एउटा फिलाइ बोकेर चेस हान्नु न, कति सानो पिन्च गर्नुभएको
चाहिँ
यसरी हान्ने क्या अब यसलाई।
दुइटै मुखमा लाग्ने
हट एन्ड स्पाइसी स्वाद आइरहेछ, स्वाद आइरहेछ।
एकदम दामी, एकदम जुसी, भित्रैसम्म मसाला छिरेको छ होइन,
मजाले हो।
मजाले होइन। आज हामी भ्लग
लाटे आर्टको फुड के भन्छ रिभ्यू गर्दैछौँ है पिज्जाको।
पिज्जा ट्राई गर्दैछौँ यहाँको।
हामी रिभ्यू गर्दैछौँ लाटे आर्टको पिज्जा। कस्तो टपिङ चिज पनि कति धेरै हुँदो रहेछ है दाइ।
चिजै एकदम धेरै लाग्छ। यहाँको सब्जीलाई घाटै लाग्यो।
खायो खायो खायो, जितो जितो।
त्यस्तो नभन।
जितो जितो। ल मेरो दाइ, एकदम मिठो थियो है लाटेको, हाम्रो अनर, लाटेको अनर दाइ है, आजाद शेख।
ल।
ल हामी निस्किन्छौँ आज, let's go. आयो। हामी दमकबाट घर आइसक्यौँ। अब मुकबाङ बनाऊँ भनेको नसकेला नसकेला जस्तो भयो, किनभने दमकमा धेरै खाइयो। अब नेक्स्ट भिडियो हाल्दाखेरि चाहिँ मुकबाङकै हाल्छु होला, सायद भोलि गर्छु होला मुकबाङ। प्लिज सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हाम्रो च्यानल नयाँ छ, सपोर्ट गरिदिनु होला। Thank you for watching.